नमस्ते साथीहरू, नयाँ दिन नयाँ भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र मैले धेरै भयो योभन्दा अगाडि चाहिँ यो विषयमा भिडियो बनाउँछु भनेर सोचेको थिएँ र आज म त्यो भिडियो बनाउँदैछु यहाँलाई। त्यो भिडियो जुन भिडियो चाहिँ म कमेन्ट पढ्ने गर्छु, जुन कमेन्ट धेरै दिन भयो मैले नपढेको र म त्यो कमेन्टको सवालको जवाब दिनेछु। र पहिलो यो जवाब म ढिलै नगरी यो कमेन्टतर्फ लाग्न चाहन्छु र भिडियो सर्ट बनाउन चाहन्छु, किनभने अब यो त्यो दस दुनियाँ यस्तै हो, भलाकुसारीमा जोडिएपछि धेरै लामो टाइम जान्छ र म डाइरेक्टली सवालको जवाफतिर जान चाहन्छु। र राजन जगजालीजीले कमेन्ट गर्नुभएको थियो, दाजु D1 भिसाको के छ खबर, भिसा दिएको छ कि नाइ दाजु अहिलेको अवस्थामा भनेर चाहिँ उहाँले मलाई एउटा क्वेसन गर्नुभएको थियो योभन्दा दुईवटा भिडियो अगाडि। त्यो सवालको जवाफ दिन्छु, यसको म जवाफ दिन्छु भन्नुभएको थियो। र यो विषयमा चाहिँ मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाएको थिएँ, धैर्य गर्नुहोला, केही समयपछि खुल्छ नै, अहिले अवस्था नाजुक छ भन्ने गरेको थिएँ। र अब यसो भन्दै गर्दाखेरि मान्छे नआएको भन्न सकिन्न, मान्छेहरू आइरहेको छ। केही महिना अगाडि पनि हाम्रो सुयोग भाइहरू आउनुभयो एक दुई महिना अगाडि, र आउने क्रम जारी नै छ, आउने क्रम जारी छ, किनकि योभन्दा अगाडि भिसा लागेको छ र यहाँबाट लिएर गएको यो चाहिँ भिसा लगाउने के भनौँ यहाँनिर वर्क पर्मिट भिसा होइन, D1 visa मिलाएर बुझ्न सिजनल भिसा र यो सबै सबै खालको चाहिँ डकुमेन्टको यहाँ आएर चाहिँ फिङ्गर भइरहेछ, सेभ भइरहेछ। र तपाईँलाई अर्को थोरै चिज जोडौँ या नजोडौँ, तपाईँको अर्को भिडियोमा भन्नेछु यहाँनिर के के हुन्छ भन्ने विषयमा अर्को भिडियोमा भन्नेछु। अब यो धेरै टाइम हुन्छ, तर समग्र उहाँको लागि मैले यही भने, भिसा दिएको छ कि नै भन्नुभएको छ उहाँले। यो भिसाहरू लागिरहेछ, दिइरहेछ, यो वर्क पर्मिट भिसाहरू चलिरहेछ, नेपालबाट मान्छे आउने क्रम जारी नै छ यो। तर म यसो भन्दै गर्दाखेरि तपाईँहरू यहाँ आइसकेपछि झ्याप्पै तपाईँहरूले जति सोचेर आउनुभएको छ त्यति भएको छैन। मैले हरेक पटक भन्ने चाहिँ यो हो, होइन, तपाईँलाई हुँदै नहुने असम्भव भन्ने कुरा केही पनि छैन, तर जति सोच्नुभएको छ, त जति एक्सपेक्ट राख्नुहुन्छ तपाईँहरू त्यति भएको छैन भन्न खोजेको। त्यसो भिसा लागिरहेछ, बन्द भएको छैन। र मात्रै यहाँ बन्द भएको भनेको जसरी हामी पहिला भिजिटमा आउँथ्यौँ त्योहरूको लागि, उहाँहरूको लागि, हामी जस्तै पोल्यान्ड यो सेन्जेन कन्ट्रीबाट जहाँ अथवा दुबई साउदीबाट जेसुकै भयो भने अन्य कन्ट्रीबाट यहाँ भिजिटमा आएर बस्ने जो प्रोसेस त्यो थियो इमिग्रेसन, त्यो खालको चाहिँ बन्द भएको। बस यही भने मैले, बन्द भएको डकुमेन्टहरू भएको छैन, किनकि अलरेडी वर्क पर्मिट भिसामा तपाईँको अलरेडी नेपालबाट भिसा लागेर आएपछि तपाईँलाई त्यो यहाँ बस्न पाउने, कति दिनको भिसा लगाएर आउनुभएको छ त्यति दिन बस्न पाउने अधिकार छ। र त्यसै यहाँ आइसक्नु भएपछि तपाईँको लोयरको मार्फतबाट अथवा के छ त्यहाँनिर तपाईँले त्योभन्दा अगाडि कहिले गर्नुभएको, यो त जुन 15बाट सुरु भएको चिज, 15भन्दा अगाडिबाट 15बाट यता भएको चिजहरूले के के भएको छ भने अब यहाँ कानुनको हिसाबले भन्यो भने त तपाईँको कतिखेर के हुन्छ, के गर्छ, चेन्ज हुन्छ भन्ने ठेगानै नहुने ठाउँमा यो नै यकिन भन्न नसके पनि तपाईँको विषयमा चाहिँ भिसा लागिरहेछ, त्यो हुन्छ, काम भइरहेछ भन्न चाहन्छु म। र यसै गरी फेरि म एक दुईवटा क्वेसन नै लिनेछु र भिडियो सर्ट बनाउन चाहन्छु, किनकि यहाँलाई पनि दिक्क हुन्छ र मलाई पनि त्यस्तै त्यस्तै भइरहेको अलि। त्यो हिसाबले म अब अर्को एउटा क्वेसन भन्दा नि कमेन्ट पढ्न चाहन्छु। र अर्को एउटा क्वेसन छ, क्वेसन भन्दा पनि कमेन्ट गर्नुभएको छ एकजना साथीले गर्नुभएको छ, उहाँको लिन्छु म। हेलो सर, मैले पोर्चुगलको वर्क पर्मिट लिएर बसेको छु, तर अपोइन्टमेन्ट सोल्ड आउट छ। त्यो यस्तो हो, सरलाई म यो भन्न चाहन्छु कि हाम्रो दीपक राउतजीलाई म यो भन्छु, किनकि तपाईँको अलरेडी तपाईँको वर्क पर्मिट छ भने तपाईँको वर्क पर्मिट भएपछि तपाईँको त्यो अपोइन्टमेन्ट सोल्ड आउट भन्ने कुरा त तपाईँको खास गरी त्यो अपोइन्टमेन्ट भन्ने चाहिँ तपाईँलाई यहाँ आए पश्चात, यहाँ आइसकेपछि तपाईँको फिङ्गरको लागि के के होला त्यो मिलाएको हुन्छ यहाँनिर, त्यो हुनसक्छ मेरो विचारमा। अपोइन्टमेन्ट सोल्ड आउट छ भन्नु मतलब तपाईँको त्यो पछिको प्रोसेस होला, किनकि तपाईँको वर्क पर्मिट छ भने अब छ भनिसकेपछि तपाईँको भिसा स्ट्याम्पिङको प्रोसेस हुनसक्छ, भिसा भएपछि तपाईँ आउनुहुन्छ, त्यो बाँकी तपाईँको अपोइन्टमेन्ट, तर अपोइन्टमेन्ट सोल्ड आउट छ भनेपछि तपाईँको खास गरी तपाईँले त्यो फिङ्गरको डेट स्योर गर्ने त्यसको अपोइन्टमेन्ट होला, त्यो त यहाँ आएर पनि लिन सकिन्छ। तपाईँ त्यो विषयमा चाहिँ टेन्सन नगर्नु होला भन्छु म। तर यदि होल्ड गर्न मिल्छ भने चाहिँ यो कन्डिसनमा अलिकति नआएर केही पश्चात आए बेस्ट हुन्थ्यो कि भन्ने जस्तो पनि लाग्छ, किनकि त्यही हो, म त जतिखेर भन्छु म्याक्सिमम् धेरै ठुलो रकम तिरेर नआउनु होला भन्छु। जति हो यहाँ त म हरेक पटक मैले भनेको नआउनु होला नै भन्छु, किनभने फेरि अब सबैलाई रहर छ डकुमेन्ट बनाउने, युरोप छिर्ने भन्ने कुरा। यो मात्रै सबै समस्याको समाधान होइन, खालि यही मात्रै यो नै सबै सर्वोपरि होइन, किनभने दुःख छ। तपाईँ हरेक पटक भन्छु, मासिक 30,000 रुपियाँ सेभ गरेर तपाईँ के चाहिँ गर्नुहुन्छ? गल्फमा गएको साथीलाई हेर्नुहोस्, म पनि पहिला गल्फ घुमेर डुलेर आएको हिसाबले गर्दाखेरि त्यहाँ र यहाँको त आकाश जमिन फरक म देख्छु। त्यो हिसाबले योभन्दा त कयौँ गुणा बेटर चाहिँ साउदी अरब, दुबई, गल्फ कन्ट्रीहरू छ, म यसरी भन्छु भने। अब यसरी भनिराख्दाखेरि तपाईँहरूलाई त त्यो चित्त बुझ्दैन होला। जे भए पनि तपाईँलाई मैले भन्ने कुरा हो भने रियालिटीसँग जोडिएको कुरा यही हो। अनि कति कुराले भन्नुहुन्छ कामको विषयमा, काम त यही हो, यहाँ धेरै मान्छे भएपछि काम यस्तै चलिरहेको छ। यो ट्याक्स चलेको देश हेर्नु होला, यो जति पनि अहिले चलेको चाहिँ टिआरसीहरूको प्रब्लमहरू सोल्भ हुने बित्तिकै, पासपोर्टको प्रब्लमहरू सोल्भ हुने बित्तिकै, पेन्डिङ जति पनि चिजहरू छ यो सोल्भ हुने बित्तिकै फेरि इमिग्रेसन खुल्छ नै। अब हेरौँ के हुन्छ, त्यो मेरो विचारमा चाहिँ खुल्छ नै भन्छु यहाँनिर, किनकि यो त्यसको चाहिँ इन्कम सोर्स नै त्यहाँनिर छ भने त त्यो नगर्ने कुरो हुँदैन, त्यो हिसाबले खुल्छ भन्छु म। त्यो आए त्यो पश्चात के हुन्छ होला क्या तपाईँलाई, काम कहाँ गर्ने के गर्ने गाह्रो छ, मान्छे धेरै भएकै कारण। र म अर्को उहाँको मैले कसको जवाफ पढेँ मैले भनेपछि दिपक राउतजीको चाहिँ मैले कमेन्ट पढेँ, माथि एउटा कमेन्ट पढेँ मैले। अर्को एकजना साथीले एउटा कमेन्ट लेख्नुभएको छ, पारस गुरुङ, सायद लाग्छ उहाँलाई योभन्दा अगाडि पनि के भन्छ कमेन्ट गर्नुभएको थियो, दाइ पोर्चुगलमा वर्किङ भिसामा आउन पनि बन्द भएको हो र भनेपछि यसमा चाहिँ यसैमा उहाँलाई यसको जवाफ चाहिँ मैले उहाँलाई सटिक दिएको थिएँ, मैले होइन भनेर लेखेको थिएँ, मैले कमेन्ट पनि गरेको थिएँ, किनकि सर्टमा मैले फ्याट्टै देखिहालेँ, मैले फ्याट्टै रिप्लाई। त्यो रेसिडेन्सी वर्क भिसा कहिलेबाट खुल्ला दाइ, आइडिया एनी आइडिया भन्नुभएको छ। जवाफ म यसैमा जोडिहाल्छु, उहाँले रिप्लाई पनि गर्नुभएको रहेछ, म त्यो यसैमा जोडिहाल्छु। रेसिडेन्सी वर्क भिसा कहिलेबाट खुल्ला दाइ भनेर चाहिँ उहाँले आइडिया माग्नुभएको छ। यो यस्तो छ पारसजी, म तपाईँलाई यसो भन्छु कि त्यो खुलिरहेको छ, आउने मान्छे आइरहेको छ, काम भएको छ, सबै कुरा काम भएको छ। मुख्य डिफ्रेन्ट पार्ट भनेको यही हो कि यहाँ आइसकेपछि दुःख पाउने कुरा फरक पार्ट हो। मैले चाहिँ हरेक पटक बोल्ने भनेको यहाँ आइसकेपछि दुःख पाउने कुरा बोल्दैछु म धेरै जसो गरी चाहिँ, यहाँनिर काम नपाउने हुन्छ तपाईँको। अब केही हेर्नु होला, यहाँ म्याक्सिमम् साथीहरू अब यो जुन जुलाईबाट अब शुद्ध रेगुलर काम गर्ने साथीहरू पनि घर बस्न थालिसके। सिजन अफ सिजन चलिरहेको छ यहाँनिर, विशेष त झन् यो बेजा जिल्ला त खेतीको लागि योग्य ठाउँ अथवा प्रसिद्ध जे भन्नु त्यही हो। त्यहाँनिर खेतीको सिजन सक्ने बित्तिकै मान्छे सुत्न पर्ने हुन्छ। अब अफ सिजन लाग्यो, धेरै मान्छेहरू घर बसिरहेको छ यहाँनिर, कन्डिसन त्यही हो। अनि मैले त्यो भने रेसिडेन्सी भिसा कहिलेबाट खुल्ला भने खुलिरहेको छ, खालि बन्द भएको भनेको इमिग्रेसनबाट चारैतिरबाट भिजिटमा आएको मान्छेहरूलाई यसरी नघुसाउने भनेर त्यो खालको चाहिँ बन्द भएको। रेसिडेन्सी भिसा डाइरेक्टै अब ब्रोकर लिएर आइरहेको छ, आउनुहुन्छ साथीहरू नै आइरहनु भएको छ। हाम्रो सुयोग भाइसँगै आउनुभएको केही साथीहरू पनि आउने क्रममा जारी छ, उहाँले पनि आउनुहुन्छ होला, सायद उहाँ आउनुभयो भने सायद उहाँले पनि मलाई भेटाउनुहुन्छ कि सायद, आशा राखौँ। मैले पारसजीलाई म त्यो भन्न चाहेँ, यो खुलिरहेको छ त्यो कुराहरू, तर आउँदाखेरि विचार नै गरेर आउनु होला, किनकि मोटो रकम फसाउँदाखेरि भन्न चाहन्छु। अब साथीहरू, अब म एउटा यो अन्तिम म कमेन्ट पढ्नेछु र यसको जवाफ दिनेछु।
र अर्को कुरा।
र अन्तिममा म बिन्दु गुरुङजीको चाहिँ म यो कमेन्ट पढ्दैछु। हेलो सर, कसरी जोडिन सकिन्छ हजुरसँग भनेर उहाँले कमेन्ट गर्नुभएको छ। अब उहाँलाई चाहिँ मैले के जवाफ दिन्छु भने, जोडिन त हरेक तरिकाबाट सामाजिक सञ्जालको जमानामा हामी हरेक ठाउँबाट जोडिन सक्छौँ, तर अब अहिले जोडिन हालौँ कि जस्तो लाग्यो मलाई चाहिँ। किनभने तपाईँलाई अहिले मैले नर्मल वाट्सएप नम्बर दिएर छ, धेरै साथीहरूसँग मेरो वाट्सएप नम्बर छ। यसै गरी पनि मैले कति चिजमा चाहिँ भिडियोमा पनि मैले कतिपय ठाउँमा कुनै कुनै भिडियोमा मेरो नम्बर, मेरो चाहिँ पर्सनल नम्बरहरू राखिदिएको छु, जसले गर्दाखेरि चाहिँ मलाई अलिकति असर पर्दो रहेछ र मैले त्यो वाट्सएप नम्बरहरू अथवा मोबाइल नम्बर मैले राख्न छोडिदिएको छु, मैले राखेको छुइनँ। अब सक्नुहुन्छ कतै तपाईँले पत्ता लगाउनु भयो भने भिडियोभित्र नै मेरो भिडियो हेर्दै जानुभयो र कतैतिर पत्ता लगाउनु भयो भने जोडिनु होला। तर म तपाईँलाई वाट्सएप नम्बर दिन्न भन्न चाहन्छु, सरी भने हजुरलाई। र ठिकै छ, भिडियो हेर्दै जानु होला, पछि तपाईँ कहाँसम्म पुग्नु भएको छ के हुँदैछ, तपाईँ आउँदै हुनुहुन्छ भने कुनै पनि तरिकाले जोडियौँला, आवश्यक नै हो भने पनि म तपाईँलाई मेरो वाट्सएप नम्बर दिनेछु, मेरो पर्सनल नम्बर दिनेछु। किनकि भिडियोमा राखिसकेपछि चाहिँ अब त्यो माथि तपाईँले कमेन्टमा आफ्नो नम्बर पनि दिनु होला, त्यो गरे पनि हुन्छ। किनभने मैले भिडियोमा चाहिँ नम्बर राख्दाखेरि चाहिँ मलाई साह्रै डिस्टर्ब हुने, चारैतिरबाट फोन आउने भएको कारणले गर्दाखेरि मैले नम्बर राख्ने गरेको छैन र मैले राख्दिनँ पनि, किनकि पर्सनल आफ्नो काम हुन्छ। त्यो हिसाबले पनि अहिलेको लागि चाहिँ नम्बर मैले राखिनँ भन्न चाहन्छु। यदि तपाईँले मेरो भिडियोमा पाउनुभयो भने, कतै भेट्नु भने जोडिनु होला, मेरो नम्बर छ त्यहाँनिर। उहाँलाई त्यसो भन्न चाहेँ। अनि बाँकी भिडियो हेर्दै जानु होला, थाहा पाउनुहुनेछ। हाम्रो सुयोग भाइ हुनुहुन्छ, उहाँ पनि यसै गरी कमेन्टमा जोडिराख्नु भएको थियो, हरेक पटक जोडिराख्नु भएको थियो। म जे होस् उहाँको सवालको जवाफ दिने कोसिस गर्थेँ म, किनकि म्याक्सिमम् कमेन्ट गर्नुभयो भने त्यसको कमेन्टमा रिप्लाई गर्न सकिनँ भने भिडियो बनाएर राखिदिन्थेँ, उहाँले हेर्नुहुन्थ्यो, फेरि कमेन्ट गर्नुहुन्थ्यो उहाँले। किनभने मैले भिडियो बनाउन नै सहज चाहिँ किन लाग्छ भने मैले यसरी बोलिराख्दाखेरि उहाँले बुझ्नुहुन्छ, लेखिसकेपछि सबैको सवालको जवाफ मैले लेख्नुलाई मलाई टाइम लाग्छ, किनकि मसँग टाइम छैन भएको त्यो हो। त्यही भएर बिन्दु गुरुङजीलाई म सरी भन्छु र आज यही विषयबाट यति गरेर म आजको भिडियो टुङ्ग्याउँछु। किनकि विशेष मलाई कमेन्ट पढ्नु थियो, मैले सबैको कमेन्ट, सबै भन्नाले मैले भ्याए जति 3-4 वटा कमेन्ट पढेँ। विशेष विशेष जिज्ञासाहरू पनि त्यही नै हुन् जस्तो लाग्छ मलाई। र सबैलाई फेरि पनि अनुरोध गर्छु म, यहाँहरूले मोटो रकम तिरेर आउँदै हुनुहुन्छ भने अलि राम्रैसँग सोच्नुहोला। मैले बेसिक स्यालेरी पोर्चुगलको बारेमा बेसिक स्यालेरी कति हो के हो भन्ने विषयमा भिडियो बनाएको छु, राखेको छु। र अब केही समयपछि अहिले यो नोभेम्बर हुँदैछ, डिसेम्बरपछि जनवरी 1मा सम्भवतः नयाँ स्यालेरी, नयाँ सालको नयाँ स्यालेरी आउनेछ। त्यहाँनिर मैले 820बाट बढेर 860 भएर आउनेछ भनेर मैले योभन्दा अगाडि नै भिडियो बनाइसकेको छु। र त्यो स्यालेरी आइसकेपछि, मैले पाइसकेपछि म साँच्चीकै कति आयो त भनेर त्यो भन्ने छु। र त्यो 860 बेसिक आए पश्चात अनि खाना खर्च अथवा नाताल फ्रेस के के भन्छ त, अब कम्पनीले पे गरे पनि नगरे पनि जसो गरे पनि त्यो बिचमा कति हुन्छ त भनेर 100-150 रुपियाँ डिफ्रेन्टमा कति आउँछ त प्लस गरेर भन्ने कुरा त्यो पनि म जानकारी गराउनेछु भन्दै आजको भिडियोबाट छुट्टिन्छु। र यहाँहरूलाई अन्तिममा भन्न चाहेँ, यदि यहाँले पुरा भिडियो हेर्नुहुन्छ भने पक्कै पनि यो कुरा सुन्नुहुनेछ। र अन्तिममा चाहिँ म के भन्नु भने यदि मैले बनाएको भिडियोहरू अथवा मैले दिएको यो कुराहरू मसँग गरेका भलाकुसारीले यहाँहरूलाई चाहिँ चित्त बुझ्छ भने कृपया गरेर मेरो नरेन्द्र राणा भ्लग च्यानलमा चाहिँ जोडिनुहोला भन्न चाहन्छु। र सब्सक्राइब गर्नुहोस्, घन्टी बजाइदिनुहोस् र भिडियो हेर्दाखेरि थोरै भिडियो हेरेर नकुद्नुहोला। क्रमशः भन्दै गरेको चिज आधा सुनेपछि तपाईँले आधा चाहिँ कुरा बुझ्नुहुन्छ र त्यसले फेरि तपाईँले अरूलाई भन्दाखेरि आधा नै जान्छ। तपाईँले आधा सुन्नुहुन्छ, तपाईँले आधाभन्दा झन् आधा हुन्छ, चौथाइ मात्र जाने गर्छ। र जस तपाईँले सुन्नुहोला, फुर्सद मिलाएर सुन्नुहोला, मैले के भन्दैछु भन्ने कुरा चाहिँ प्रष्ट रूपमा चाहिँ बुझ्नुहोला सबभन्दा। अब भिडियोमा त्यस्तो धेरै बुझ्न पर्ने कुरा पनि मैले त्यस्तो केही नै गरेको छैन। नर्मल कुरा म मेरो एक्सपिरियन्सको कुरा सेयर गरेको छु र मसँग भएका कुरा सेयर गर्ने हो। केही चिजहरू बोलेको छु, त्यसलाई चाहिँ तपाईँले पछ्याउनु होला, किनकि हरेक चिज रियालिटी हो। रियालिटीमा मसँग जोडिनु भएको सुयोग भाइ यहाँ आइसके पश्चात, सायद यहाँ आइसक्नु भए पश्चात उहाँलाई थाहा भयो कि मेरो भिडियोमा कतिको रियालिटी छ भन्ने कुरा। किनकि मैले त प्रष्ट जे हो त्यही त्यो कुरा चाहिँ भन्ने गर्थेँ, एक्सपिरियन्सको कुरा सेयर गर्ने गर्थेँ र ऊ आइपुग्नु भयो, संजोगले म भएकै ठाउँमा आइपुग्नु भयो, मैले भेट्टाएँ उहाँलाई, हामी भेटिसक्यौँ र उहाँ आजभोलि ड्युटी गर्न लाग्नुभएको छ। अब ड्युटी केही समय पोर्चुगलको ड्युटी त्यस्तै हो, एक दुई महिना कति चल्छ, चलेपछि सिजन लाग्यो भने अब मैले सके जति हेल्प चाहिँ मैले गर्ने नै छु सबैलाई। अहिलेसम्म धेरै साथीहरू भइसक्यो, सम्भवतः गन्ती गर्ने भने 6 वर्षको पिरियडमा 100-150 जना नभए पनि 100-150 जना, 150 जना नभए पनि 100 जना आसपासको साथी सर्कललाई त्यस्तो ठुलो हेल्प गरेको भन्यो भने सामान्य जागिरमा चाहिँ लगभग यसो भन्छन्मा हुने कुरासम्म गरेको छु, भइरहेको छ भनेपछि उहाँलाई पनि त्यो अवसर आयो भने पक्कै पनि गर्नेछु। मनदेखि नै मैले यो बोलिरहेको छु, त्यही हो कुरा। पोर्चुगलमा काम पाउन गाह्रो छ, त्यही हो, अरू त के भन्ने र। त्यही भएर जोडिराख्नु होला, सकेको गर्नेछु। र यहाँनिर फेरि दलाली कस्तो हुन्छ भने काम लगाइदिए बाबत पैसा त्यो यस्तो त्यस्तो माग्ने गर्छ, हुने गर्छ। तर पनि अहिलेसम्म जीवनमा कसैलाई पनि त्यो सामान्य अरूलाई हेल्प गर्दाखेरि पारिश्रमिक लिने गरेको छुइनँ, मेहनतको पैसा लिन्छु। मैले आफैले पाखुरी बजाएर चाहिँ खाने गर्छु, मेरो पसिनाको मूल्य लिन्छु भने कसैलाई आपतकालीन परेको बेला नेपाली दाजुभाइ तथा दिदीबहिनी जो जो भए पनि समस्या परेको बेलामा ल है भन्दाखेरि मैले एउटा शब्द बोल्दा हुने कुरालाई मैले पारिश्रमिकको रूपमा अरूको पैसा लिने गरेको छुइनँ र म कहिले पनि गर्दिनँ, कहिले पनि गर्ने छुइनँ भन्दै आजको भिडियोबाट छुट्टिन्छु। हस् त, अर्को भिडियोमा जोडिनु होला। हस् त, नमस्ते। यहाँहरू सबैको दिन शुभ बितोस्। धन्यवाद।